धेरै बधाई छ, नेपाल ट्रफी सहित घर फर्किएको छ होइन। ओभरअल यो जर्नी यो पटक नेपाली टिमको लागि कस्तो रह्यो?
एकदमै राम्रो भयो, किनभने अब हामीले मलेसियालाई हामीले अब फाइनल उसमा चाहिँ सिरिजमा हामीले 3-2को उसले हामीले जित्यौँ पनि होइन। यो कुराले गर्दा चाहिँ अब एकदमै फ्रुटफुल रह्यो हाम्रो यो टुर चाहिँ।
अब हामीले धेरै टुर्नामेन्टहरू अब अलिकति लामो ग्यापपछि पनि खेलेका थियौँ होइन, तर हामी यसरी पर्टिकुलरली बलिङ, फिल्डिङ होइन, त्यसपछि ब्याटिङमा जाने हो भने होइन, टिम स्पिरिटमा जाने हो भने कहाँ कहाँनिर चाहिँ हाम्रो प्रदर्शन राम्रो भयो, कहाँनिर हामीले सुधार गर्नुपर्छ जस्तो लाग्यो, कसरी चाहिँ तपाईँ समराइज गर्नुहुन्छ यो प्रतियोगितालाई?
अझै पनि अब हामी ग्लोबल क्वालिफायर उसमा पुगेको छौँ होइन। अब अझै पनि हामीले अब यो 3 महिना अब ग्लोबल क्वालिफाई हुन 3 महिनाको बाँकी छ होइन। यो मलाई चाहिँ जुन तिनटै पार्टमा अझै धेरै सुधार गर्नु छ। हामीले फिल्डिङमा पनि धेरै सुधार गर्नु छ, हामीले ब्याटिङमा पनि अझै सुधार गर्नु छ। इन्दु, रुबिना र पूजा बाहेकको अरूहरूलाई पनि अझै डेभलप गर्नुपर्ने छ उनीहरूको ब्याटिङहरूमा होइन। र बलिङमा पनि योपालि किनभने डाइरेक्ट पनि गएर होला होइन, हाम्रो क्याम्प पनि थिएन केही थिएन, अब डाइरेक्ट पनि गयो होला। बलिङमा पनि म योपालिको चाहिँ त्यति सेटिस्फाइड छुइनँ, किनभने हामीले एक्स्ट्राजहरू बढी दिएको छौँ होइन। अरू टुर्नामेन्ट हामी विगतको टुर्नामेन्टहरूभन्दा एक्स्ट्राजहरू बढी भयो र धेरै कुराहरू जुन लाइन लेन्थ जुन हुन्थ्यो त्यो लाइन लेन्थमा भएको थिएन र पनि हामीले अब टुर्नामेन्ट जित्यौँ। तर मेरो हिसाबमा चाहिँ यो तिनटै पार्ट हामीले सुधार गर्नु छ र अझै फिटनेस भन्दा नि क्विकनेस र स्पिडमा हामीले चाहिँ त्यो गर्छ, किनभने हामीले 2 रनलाई 1 रनमा कन्भर्ट गर्छौँ, 3 रनलाई 2 रनमा कन्भर्ट गरेको थियौँ। त्यसमा चाहिँ अझै हामीले अब नेपाल क्रिकेटसँग बसेर छलफल गरेर यसलाई अझै हामीले चाहिँ प्लानिङहरू के गरेर हुन्छ, कसरी हुन्छ, हामी त्यो कुराहरू चाहिँ गर्दैछौँ।
अर्को चाहिँ हामीले अलिकति देखेको एउटा दुइटा म्याचमा त हामी 5-6 जना खेलाडी रन आउट हुनुपर्ने स्थिति पनि थियो होइन। त्यो त अब अलिकति त्यहाँ के तालमेल नमिलेको अथवा के, यसलाई चाहिँ कसरी लिनुभएको छ?
त्यही हो, हामीले बारम्बार भन्दैछौँ कि अब कोही प्लेयर अब नन स्ट्राइकर अथवा स्ट्राइकमा जो हुन्छ त्यो प्लेयर स्पिड हुन्छ कसैको कसैको अब जस्तै हामीलाई कविता जोशीहरू अरूहरू त्यति राम्ररी कुद्न सक्दैनन् होइन उनीहरू। अब त्यो हिसाबले अब अर्को कुद्ने प्लेयर छ भने त्यो पनि हेर्नुपर्छ। अब हामीले कलहरू मिलेन कि के गरेन होइन। अब इन्दु तेज कुद्छ, अब फास्ट कुद्छ, तर अब उसले पनि पार्टनर हेर्नुपर्छ, अब मेरो पार्टनर कस्तो छ भनेर होइन। अब त्यसमा फेरि हामीलाई अब पछि रन रेटको प्रेसर पनि भएको थियो। अब त्यो रन रेटको प्रेसरले गर्दा पनि अब रन लिनै पर्ने स्थितिहरू थियो, त्यो भएर पनि रन आउट भयो। तर त्यो 6-7 जना रनआउट एउटै म्याचमा हुनु भने चाहिँ त्यो चाहिँ अब दुर्भाग्यपूर्ण हो। हामी अझै पनि अब फिटनेस र कलिङहरूमा हामीले अझै मिहिनेत गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
जस्तो यहाँ भन्नुभयो तिनटै डिपार्टमेन्टमा अलिकति सेटिस्फाइड छुइनँ, अझै हामीले मिहिनेत गर्नुपर्छ भन्नुभएको छ। अब हामीसँग त्यही 3-4 महिना मात्र बाँकी छ होइन। अब त्यो अवधिमा चाहिँ हामी वर्ल्ड कप पुग्नको लागि चाहिँ हामी कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
त्यही हो, अब हामीले अब मैले पनि अब क्यानसँग बसेर अब सचिवज्यूहरू अध्यक्षज्यूहरूसँग बसेर चाहिँ हामीले अब कति प्लानिङहरू दिनु पऱ्यो होइन। अब हामीले हामीभन्दा बेटर टिमसँग एक दुईवटा अझै जस्तो यो टुर अहिले हामीलाई अब यो त्यही क्वालिफायरकै प्रिपरेसनको लागि थियो होइन। अब अझै हामीलाई बेटर टिमहरू दियो भने अब हामीले जित्ने टिम भन्दा नि हामी चाहिँ हामीलाई जित्ने टिमहरूसँग खेल्यो भने हामीले त्यहाँबाट धेरै कुराहरू सिक्न पाइन्छ होइन। हो त्यस्तै टुरहरू भयो भने चाहिँ हामीले अझै पाइन्छ जस्तो लाग्छ। र अहिले क्रिकेट सङ्घबाट अब मुम्बई पनि पठाउने कुराहरू हुँदैछ होइन। मुम्बईमा बेटर टिमहरू पाइन्छ होला, इन्डियाको जुनै स्टेटमा पनि हामी बेटर टिम पाउँछौँ होइन। त्यो हिसाबले चाहिँ हामीले चाहिँ अब अझै बेटर टिमहरू भयो भने चाहिँ हामी त्यो प्रिपरेसनको लागि हामी राम्रो हुन्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
र अब यही टुरमा होइन नेपाली टिमकी कप्तान इन्दु वर्माले 1000 रन पुरा गर्ने पहिलो एउटा खेलाडी बन्नुभएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँको त्यो प्रदर्शन, त्यो 1000 रन पुग्दाखेरिको त्यो माहौल अलिकति बताइदिनुहोस् न।
एकदमै खुसी लागेको छ, किनभने अब पहिलो महिला अब नेपाल क्रिकेटमा पहिलो महिला हुन् जसले चाहिँ 1000 रन पुरा गरेको छ होइन। मैले चाहिँ पहिला सोचेको थिएँ अब सीता र रुबिनाले पहिला पुरा गरेको होला भनेर सोचिरहेको थिएँ। अनि पहिलो भन्ने बित्तिकै हामीले सुरुमै अब त्यो माहौल के भने अब मैले म्यानेजरलाई भने आज केक होटलमा लाने, केक काट्नुपर्छ, यो सेलिब्रेसन गरौँ यो कुरा, किनभने यो टिम बोन्डिङको कुरा आउँछ, टिम स्पिरिटको कुरा, टिम युनिटीको कुरा पनि आउँछ होइन। यो सानो सानो खुसीहरू हामी सेलिब्रेट गरौँ भनेर चाहिँ टिम म्यानेजरलाई भने, उहाँहरूले पनि ल्याउनु भयो होइन। इन्दु पनि ज्यादै खुसी थियो। अब सबै टिम हामी सबै एकदमै ज्यादा खुसी थियौँ त्यतिखेर होइन। बहुत जस राम्रो एकदमै माहौल एकदमै राम्रो भएको थियो। त्यसपछि झन् हामी अझै स्ट्रङ भयौँ, त्यो पनि एकदम खुसी लागेको छ।
मैले त्यही सोध्न खोजेको, जस्तो एकजना टिमको खेलाडीले एउटा 1000को एउटा कोसेढुङ्गा पार गर्दा चाहिँ अन्य खेलाडीहरूलाई चाहिँ त्यो मोटिभेसनल कतिको हुन गयो जस्तो लाग्छ यहाँलाई?
होइन, सबैजना हामी उनीहरूले पनि मोटिभेसन लियो। पूजाले चाहिँ अझै भन्थ्यो दाइ अब म सेकेन्डमा म पुरा गर्छु अब 1000 रन भनेर पूजाले पनि त्यो कमिटमेन्ट गरेछ होइन। त्यो कुरा चाहिँ एकदमै पोजिटिभ छ। अरू बहिनीहरूले पनि अब कस्तो छ भने दाइ अझै मिहिनेत गर्नुपर्छ, दिदीहरू जतिको हुनुपर्ने रहेछ भन्ने खालको कुराहरू। अब कति त धेरै जुनियर बहिनीहरू पनि छन् होइन, उनीहरू पनि त्यसबाट मोटिभेट भएको छन् इन्दुहरूसँग होइन। त्यो एकदमै खुसी लागेको छ त्यो कुरामा चाहिँ।
ग्लोबल क्वालिफायर होममा भइरहेको छ, त्यो चाहिँ हाम्रो टिमलाई कति ठुलो एडभान्टेज हुन्छ?
धेरै एडभान्टेज हुन्छ, किनभने अब हजुरलाई पहिला हाम्रो जुन ट्रायङ्गुलर सिरिज थियो जुन के अरे नेदरल्यान्ड र थाइल्यान्डसँग होइन, हामी दुईवटा म्याच बाहेक अरू म्याचमा हामी थाइल्यान्ड र नेदरल्यान्डसँग हामी कम्पिटिसन गरेको थियौँ, कम्पिट गरेको थियौँ। हामीले त्यहाँ एक दुईवटा क्याचेसहरू नछुटेको भए हामीले थाइल्यान्डलाई पनि जितिसकेको म्याच थियो होइन। त्यो भएर होम सिरिजमा चाहिँ हाम्रो क्राउडले गर्दाखेरि, फ्यानहरूले गर्दाखेरि चाहिँ हाम्रो त्यो अनि हाम्रो पिचमा, हाम्रो ग्राउन्डमा हामी आदत भइसकेको छ त्यो खेल्दा खेल्दा होइन, त्यो भएर चाहिँ हामीलाई धेरै फाइदा हुन्छ जस्तो लाग्छ यसमा चाहिँ।
लास्टमा अहिले नेपालको राष्ट्रिय पुरुष टिमले चाहिँ ओमानमा चाहिँ वर्ल्ड कपको लागि, तेस्रो पटक वर्ल्ड कप खेल्नको लागि चाहिँ क्वालिफाई खेलिरहेको छ। नेपाली टिमलाई के सन्देश दिन चाहनुहुन्छ?
म नेपाल टिमलाई त अब योपालि पनि अब पहिला पनि विगतमा पनि वर्ल्ड कप खेलिसक्नु भएको छ होइन, योपालि पनि हाम्रो नेपाल टिमले चाहिँ वर्ल्ड कपमा पुगोस् होइन, वर्ल्ड कपमा पुगोस् र वर्ल्ड कपमा टेस्ट प्लेइङ नेसनहरूलाई अब योपालि चाहिँ जितोस् भन्ने म चाहन्छु। अब यो वर्ल्ड कप त अवश्य नै पुग्छ नेपाल टिम होइन, तर अब वर्ल्ड कप पुगिसकेपछि पनि त्यहाँ चाहिँ टेस्ट प्लेइङ नेसनहरूलाई पनि योपालि चाहिँ हराउनु पर्छ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु उहाँहरूलाई चाहिँ।
Welcome to Brand House Store, Nepal's #1 branded store.